बीमा सर्भेयर सम्बन्धी बीमा नियमावली 2081 मा के के नयाँ प्रोभिजनहरू आएको हो त भन्ने सन्दर्भमा मैले आज छलफल गर्नेछु। सबभन्दा पहिले त बीमा सर्भेयर भनेको के हो भन्नाले हामीले बीमा ऐन 2079 को दफा 2 म मा हेर्यौँ भने बीमा सर्भेयर भन्नाले क्षतिग्रस्त सम्पत्ति तथा दायित्वको, यो सम्पत्तिको कति क्षति भएको छ, यो सम्पत्तिलाई हामीले मूल्याङ्कन गर्यौँ भने, क्षतिको मूल्याङ्कन गर्यौँ भने कति मूल्याङ्कन होला या इन्सुरेन्स कम्पनीको यो क्षति सम्बन्धी कति दायित्व होला भन्ने सन्दर्भमा मूल्याङ्कन गर्ने मध्यस्थकर्तालाई या संस्थालाई, मध्यस्थकर्ता व्यक्ति वा संस्थालाई बीमा सर्भेयर हामी भन्छौँ। दफा 91 बीमा मध्यस्थकर्ताको इजाजत पत्र भन्नाले सर्भेयरको इजाजत पत्र सम्बन्धी कुरा। दफा 91 को 4 मा निर्जीवन बीमा अन्तर्गत एउटा प्रकार पोर्टफोलियोको बीमाको मात्र सर्वे गर्न पाउने गरी इजाजत पत्र दिइनेछ भन्ने व्यवस्था हामीलाई थाहा छ, पहिले हामीले यो बुझिसकेका छौँ। अब बीमा सर्भेयरलाई एउटा प्रकारको एउटा पोर्टफोलियोको मात्र सर्वे गर्न पाउने गरी इजाजत पत्र दिइने व्यवस्था रहेको छ। तर बीमा सर्भेयरको कार्य गर्ने उद्देश्यले स्थापना भएको कम्पनीको हकमा यो व्यवस्था लागू हुने छैन। जुन सर्भेयरको आफ्नो कम्पनी छ त्यो कम्पनीको हकमा एउटा मात्रै पोर्टफोलियो या एउटा प्रकार मात्रै सर्वे गर्न पाउने गरी जुन व्यवस्था छ त्यो लागू हुने छैन। कम्पनी भएकोले सबै खालको सर्वे गर्न पाउने व्यवस्था रहेको हामी पाउन सक्छौँ। यो ऐन प्रारम्भ भएको बेलामा कुनै सर्भेयरले इजाजत पत्र लिइसकेको छ भने एक वर्षभित्र आफ्नो विशेषज्ञता रहेको रोजेको कुनै एक प्रकार पोर्टफोलियोको इजाजत पत्र कायम गर्नुपर्नेछ भनेर दफा 91(5 मा रहेको हामीले देख्न सक्छौँ। अब बीमा नियमावलीको नियम 45 को 1 मा बीमा सर्भेयरको प्रकार भनेर व्यवस्था गरिएको छ, जुन इजाजत पत्र प्रदान गर्ने प्रयोजनका लागि हो। घर, सम्पत्ति, व्यवसाय तथा इन्जिनियरिङ बीमा, मोटर बीमा, परिवहन बीमा, हवाई बीमा, विविध निर्जीवन बीमा। यो यदि व्यक्तिगत रूपमा कुनै सर्भेयरले इजाजत पत्र लिन खोज्छ भने यिनीहरूमध्ये कुनै एउटा पाउने देखिन्छ भने संस्थागत रूपमा यदि कुनै सर्भेयरले इजाजत पत्र लिन्छ भने यो सबै प्रकारको सर्वे गर्न पाउने व्यवस्था रहेको हामी पाउँछौँ। अब बीमा सर्भेयरको लागि योग्यता के त, के के कुराहरूमा योग्य भयो भने बीमा सर्भेयरको योग्यता पूरा हुन्छ र सर्भेयरको लाइसेन्स लिन पाइन्छ त भन्दाखेरि नियम 46 को 1 मा हामीले हेऱ्यौँ भने इन्जिनियरिङ विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेको, चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको, स्नातक उपाधि हासिल गरेको र कुनै निर्जीवन, लघु निर्जीवन वा पुनर्बिमा वा प्राधिकरणमा कम्तीमा 10 वर्ष अधिकृत स्तरको पदमा काम गरेको व्यक्तिले पनि सर्भेयरको लाइसेन्स लिन पाउँछ। स्नातक उपाधि हासिल गरेको र अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त बीमा सम्बन्धी इन्स्टिच्युटबाट निर्जीवन बीमामा एसोसिएटसिप वा सो सरहको उपाधि हासिल गरेको व्यक्तिले पनि सर्भेयरको लागि योग्य हुन आउँछ भनेर यहाँ नियम 46 ले भन्छ। त्यस्तै नियम 46 को 2 ले संस्थागत सर्भेयरको लागि कम्पनीको सञ्चालक, यदि कोही व्यक्ति संस्था खोल्छ र त्यो संस्थाको नाममा सर्भेयरको लाइसेन्स लिन चाहन्छ भने संस्थागत सर्भेयरको लागि कम्पनीको सञ्चालक, कार्यकारी प्रमुख वा उच्च व्यवस्थापक मध्ये कम्तीमा एकजनाले बीमा सर्भेयरको सम्बन्धित विषयको तालिम लिई परीक्षा उत्तीर्ण गरेको, अब सर्भेयरको तालिम त लिनु पर्यो, सञ्चालकले पनि लिन पाउँछ, कार्यकारी प्रमुखले लिन पाउँछ वा सो संस्थाको उच्च व्यवस्थापक मध्ये कम्तीमा एकजनाले। नियम 46(3 हामीले हेऱ्यौँ भने संस्थागत सर्भेयरले आफूले गर्ने सर्वेसँग सम्बन्धित विषयमा सर्भेयरको इजाजत पत्र प्राप्त गरेको व्यक्तिलाई काममा लगाउनु पर्नेछ, सर्भेयरको इजाजत पत्र प्राप्त गरेको व्यक्तिलाई काममा लगाउनु पर्नेछ भनेर संस्थागत सर्भेयरको हकमा रहेको हामी देख्यौँ। अब सर्भेयरको वर्गीकरण बीमा नियमावली 2081 को नियम 49 ले सर्भेयरको वर्गीकरण गरेको हामी पाउँछौँ, जसमा क वर्ग, ख वर्ग र ग वर्ग तीनवटा वर्गहरू विभाजन गरिएको छ। तोकेको न्यूनतम रकम कति रकम बराबरसम्मको सर्भेयरले काम गरेको छ त? तोकेको न्यूनतम रकम अब बीमा प्राधिकरणले तोक्नेछ र संख्या, तोकेको न्यूनतम रकम र संख्या बराबरको सर्वे गरी कम्तीमा 15 वर्ष काम गरेको सर्भेयरलाई क वर्ग। तोकेको न्यूनतम रकम र संख्या बराबरको सर्वे गरी कम्तीमा 7 वर्ष काम गरेको सर्भेयर ख वर्ग, 7 वर्ष काम गरेको सर्भेयर ख वर्ग। प्राधिकरणबाट इजाजत प्राप्त गरी खण्ड क, र ख बमोजिमको योग्यता पूरा नभएको सर्भेयर, योग्यता पूरा नभएको सर्भेयरलाई ग वर्ग भनिएको छ। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि संस्थागत सर्भेयरको वर्गीकरण गरिने छैन। यदि कुनै व्यक्तिले संस्थागत रूपमा सर्भेयरको लाइसेन्स लिएको छ भने त्यो संस्थागत सर्भेयरलाई क ख वर्गमा या ग वर्गमा विभाजन गरिने छैन, वर्गीकरण गरिने छैन भनेर नियम 49 ले व्यवस्था गरेको हामी पाउँछौँ। नियम 47 मा व्यवस्था गरिएको छ इन्टर्नसिप सम्बन्धी। बीमा नियमावली 2081 को नियम 47 ले इन्टर्नसिप गर्नुपर्ने व्यवस्था गरेको हामी पाउँछौँ। नयाँ नयाँ सर्भेयरहरू जसले नयाँ तालिम लिन्छ, परीक्षा उत्तीर्ण गर्छ, लाइसेन्स प्राप्त गर्छ, त्यस्तो सर्भेयरहरूको लागि इन्टर्नसिपको पनि व्यवस्था गरेको यो नियम 47 मा हामी हेर्न सक्छौँ। जस्तै नियम 47 ले के भन्छ भने बीमा सर्भेयरको इजाजत पत्र प्राप्त गर्नु अघि, बीमा सर्भेयरको इजाजत पत्र प्राप्त गर्नु अघि निवेदकले कम्तीमा 3 महिना सम्बन्धित विषयको सर्भेयर, सम्बन्धित विषयको सर्भेयर, मोटरको लाइसेन्स लिएको छ भने मोटर इन्सुरेन्स गर्ने सर्भेयर कहाँ, मरिनको लाइसेन्स लिएको छ भने मरिन इन्सुरेन्स गर्ने सर्भेयर कहाँ, कम्तीमा 3 महिना सम्बन्धित विषयको सर्भेयर वा बीमकमा इन्टर्नसिप गर्नुपर्नेछ। बीमा कम्पनीमा पनि इन्टर्नसिप गर्न पाइयो। सम्बन्धित विषयको सर्भेयर कहाँ वा बीमा कम्पनीमा इन्टर्नसिप गर्नुपर्ने व्यवस्था गरिएको हामी नियम 47 मा पाउन सक्छौँ। नियम 50 मा सर्वे गर्न पाउने सीमा प्राधिकरणले निर्धारण गरे बमोजिम कुन सर्भेयरले कति सीमासम्मको सर्वे गर्न पाउँछ भन्ने व्यवस्था निर्धारण गरिनेछ। नियम 51 मा सर्भेयरको पारिश्रमिक सम्बन्धी व्यवस्था गरिएको छ। प्राधिकरणले निर्धारण गरेको मापदण्ड, प्राधिकरणले निर्धारण गरेको मापदण्डको आधारमा बीमकले तोक्न सक्नेछ। मापदण्ड बीमा प्राधिकरणले निर्धारण गर्ने र त्यो मापदण्डको आधारमा बीमा कम्पनीले सर्भेयरको पारिश्रमिक निर्धारण गर्ने व्यवस्था गरिएको हामी 51 मा पाउँछौँ। नियम 52 मा सर्वे प्रतिवेदन बुझाउने अवधि, अब सर्भेयरलाई काम लगाइसकेपछि सर्भेयरले कति कार्यदिनभित्र सर्वे प्रतिवेदन बुझाउने त भन्दाखेरि खटाएको 60 कार्यदिनभित्र, बीमा कम्पनीले खटाएको 60 कार्यदिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। तर हवाई वा इन्जिनियरिङ बीमामा त्यस्तो अवधि लागू हुने छैन भन्ने पनि व्यवस्था गरेको हामी नियम 52 मा देख्न सक्छौँ। अब सर्भेयरको इजाजत पत्र नवीकरण सम्बन्धी पनि व्यवस्था गरिएको छ। बीमा सर्भेयरको इजाजत पत्र नवीकरण गर्नको लागि बीमा सर्भेयरले इजाजत पत्रको अवधि समाप्त हुनु अगावै बीमा सर्भेयर भई कार्य गरेको विवरण, बीमा सर्भेयर भई कार्य गरेको विवरण तथा सम्बन्धित कागजात संलग्न गरी प्राधिकरणमा निवेदन दियो भने इजाजत पत्र नवीकरण हुने व्यवस्था रहेको नियम 48 मा हामी देख्न सक्छौँ। उपनियम 1 बमोजिम अब निवेदन दिँदा अनुसूची 7 बमोजिमको नवीकरण शुल्क पनि बुझाउनु पर्नेछ। व्यक्तिगत हकमा 10,000 र संस्थागत हकमा 20,000, नियमन शुल्क 1,000, नवीकरण शुल्क 10,000 र 20,000, विलम्ब शुल्क 5,000 भनेर दिएको छ। यदि कसैले समयमा नवीकरण गराउन सकेन, ढिला भयो भने अनुसूची 7 मा उल्लेख भए बमोजिम विलम्ब शुल्क तिरी नवीकरणको लागि निवेदन दिन सक्नेछ भन्ने पनि व्यवस्था गरिएको हामी पाउँछौँ। नवीकरण सम्बन्धी नै हामीले ऐनको बीमा ऐनको दफा 94, नवीकरण सम्बन्धी बीमा ऐनको दफा 94 मा हामीले हेर्यौँ भने इजाजत पत्रको अवधि समाप्त हुनु अगावै तोकिएको दस्तुर र अन्य विवरण संलग्न गरी, तोकिएको दस्तुर अघि हामीले हेरिहाल्यौँ। त्यस्तै म्याद थपको लागि निवेदन दिएमा प्राधिकरणले आवश्यक जाँचबुझ गर्दा बेहोरा मनासिब देखिएमा बढीमा 3 महिनासम्मको लागि म्याद थप गरिदिन सक्नेछ भन्ने पनि व्यवस्था गरेको हामी पाउँछौँ। हस् त धन्यवाद। आज मैले बीमा सर्भेयर सम्बन्धी बीमा नियमावली 2081 मा के के नयाँ नियमहरू थपिएको छ भन्ने सम्बन्धमा छलफल गरेँ।